परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्दछु वचनको गहराईमा। म तपाईहरु सबैलाई धेरै धन्यवाद दिन्छु। तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ र तपाईहरुले जति धेरै भिडियो हेर्नुहुन्छ युट्युबले हाम्रो भिडियो त्यति प्रमोट गर्छ र हामीले सुनाउँदै गरेको परमेश्वरको जीवित वचन त्यति बढी फैलिन्छ। तपाईहरुले जति धेरै हेर्नुहुन्छ युट्युबले झन् बढी प्रमोट गरिदिन्छ र परमेश्वरको वचन चारैतिर फैलिन्छ। आज परमेश्वरले मलाई जे बोल्न लाउनु भएको छ त्यो तपाईले ध्यान दिएर सुन्नुहोला। तेस्रो विश्वयुद्धको बारेमा प्रभुले मलाई बोल्न लाउनु भएको छ। जब रसियाले युक्रेनमा हमला गर्यो त्यति बेला धेरै व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो तेस्रो विश्व युद्ध सुरु भयो, तेस्रो विश्व युद्ध सुरु भयो। त्यति बेला तपाईले हामीलाई हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन, तर मैले वचनको गहिराइमा भनेको थिएँ यो तेस्रो विश्व युद्ध होइन। परमेश्वरले भन्नुभयो यो तेस्रो विश्व युद्ध होइन, यो युद्ध हो तर विश्व युद्ध होइन। विश्व युद्ध भनेको पृथ्वीको विभिन्न देशहरू एकअर्कामा समूह बनाएर दुई चारवटा देशले मिलेर यी देशहरूलाई अट्याक गरौँ, अनि त्यो देशलाई डिफेन्ड गर्नको लागि अर्को देशले यसलाई अट्याक गर्छ, अनि यसलाई डिफेन्ड गर्नको लागि अरू देशहरूले यसलाई अट्याक गर्छ, यसरी करार बाँधेका छन् र यो खालको युद्धलाई तेस्रो विश्व युद्ध भनिन्छ। र मैले किन तपाईँलाई यो भन्दैछु, परमेश्वरले आफ्नो आत्माको प्रेरणाद्वारा मलाई यो भन्नुभयो र उहाँलाई धन्यवाद दिन्छु यो अनुग्रहको लागि, जस कारणले उहाँले मलाई भविष्यको यो इभेन्टहरू देखाउनु भयो र मेरो आत्मासँग त्यो कुराहरूलाई सजिलै बुझ्न सकूँ भनेर मेरो आत्मामा उहाँले आफ्नो भविष्यवाणीको वरदानद्वारा मलाई सहायता गर्नुभयो। अब मैले देखेको र सुनेको कुराहरू तपाईँलाई भन्न चाहन्छु। तेस्रो विश्व युद्ध हुनुभन्दा पहिलाका चिन्हहरू। तेस्रो विश्व युद्ध हुनुभन्दा पहिलाको चिन्ह जो प्रभुले मलाई देखाउनु भयो, मैले एकचोटि भनेको छु, तपाईँले सुन्नुभयो सुन्नु भएन, तर यो सुन्नुहोस् र अब यसपछि जे भन्नेवाला छु त्यो अति जरुरी छ र ध्यान दिएर सुन्न जरुरी छ। र तेस्रो विश्व युद्ध हुँदै गर्दा चर्चहरूले गर्नुपर्ने रोल र हामी विश्वासीहरूको जीवन के कस्तो हुन्छ त्यो पनि म तपाईँलाई भन्नेछु। प्रभुले मलाई देखाउनु भयो दुईटा मिडल इस्टका दुईटा शक्तिशाली र फेमस देशहरूले हात मिलाए। तिनीहरूले शान्तिको लागि करार बाँधे जस्तो हात मिलाए। हात मिलाउने देशहरू इजरायल र साउदी अरब, यी दुईटा देशहरू थिए। र प्रभुले भन्नुभयो यिनीहरूले शान्तिको लागि हात मिलाउनेछन्, तर जब यिनीहरूले शान्तिको लागि हात मिलाउनेछन् शान्तिको साटो अशान्ति आउनेछ। येशूले मलाई भन्नुभयो शान्ति म मात्रै दिनेछु, अब पृथ्वीमा विश्वयुद्ध हुनेछ, तेस्रो विश्व युद्ध। उहाँले भन्नुभयो तेस्रो विश्व युद्ध हुन लागेको चिन्हहरूमध्ये एउटा चिन्ह यो हो कि इजरायल र साउदी अरबले हात मिलाउनेछन्। भन्न खोजेको अब सुन्नु है त, अब म तपाईँलाई कति डिटेलमा भन्नेवाला छु मेरो प्रियहरू। म धेरै थाकेको छु, मेरो स्वर सुनेर थाहा पाउन सक्नुहुन्छ, तर यो परमेश्वरको प्रेम र कृपा हो जसकारण म तपाईँलाई यो सुनाउन भन्ने योग्यको उहाँले ठान्नुभयो र आज म तपाईँलाई यो भन्दैछु। प्रभुले मलाई जसरी बुझाउनु भयो म तपाईँलाई त्यसरी बुझाउँदैछु। सानो बच्चाले पनि यो भिडियो हेर्छ भने त्यो बच्चाले पनि यो बुझ्नेछ। हालेलुया। इजरायल र साउदी अरबले शान्तिको लागि हात मिलाउँछन्। इजरायलमा यहुदीहरूको पवित्र स्थानहरू छ, इजरायलमा क्रिस्चियनहरूको पनि पवित्र स्थान छ, इजरायलमा मुस्लिमहरूको पनि पवित्र स्थान छ। साउदी अरब मुस्लिम देशहरूको सबभन्दा फेमस देशहरूमध्ये एक हो, जसले पुरै अरबहरूमा एक प्रकारले रुल गरे जस्तो, शासन गरे जस्तो गर्न सक्छ। जस्तै उदाहरणको लागि तपाईँले दुबईमा केही गल्ती गर्नुभयो भने आजभोलि नियमहरू चेन्ज हुँदैछ विभिन्न ठाउँमा, तर तपाईँले कुनै देशहरूमा केही गल्ती गर्नुभयो भने कैदीहरूलाई साउदी अरबको जेल पठाइन्थ्यो। अरू मुस्लिम देशमा पनि अपराध गर्नेहरूलाई, जस्तै तपाईँले साउदी अरबमा गएर अपराध गर्नुभएको होइन, अरू देशमा कसैले अपराध गर्यो भने त्यो व्यक्तिलाई कतरबाट, दुबईबाट, अरू यस्तो यस्तो देशहरूबाट त्यसलाई पठाइन्थ्यो साउदी अरबमा दण्डको लागि, जेलको लागि। कतिलाई फाँसी हुन्थ्यो, कतिलाई मृत्युदण्ड हुन्छ, अझै पनि हुन्छ, तर बिस्तारै चेन्ज हुँदैछ। तर म तपाईँलाई भन्न खोजेको के हो, साउदी अरबले अरब कन्टिनेन्टमा एक प्रकारले शासन गरे जस्तो, रुल गरे जस्तो गर्छ। मुस्लिमहरू लाखौँ सङ्ख्यामा साउदी अरब आफ्नो पवित्र स्थानको दर्शन गर्न त्यहाँ गएर उतैतिर फर्केर आराधना गर्नलाई, उपासना गर्नलाई, आफ्नो विधि पुरा गर्नलाई जान्छन्, हज गर्नको लागि जान्छन्। अब म बोल्दै गर्दा कति शब्दहरू तपाईँले बुझ्नुभयो होला, नबुझ्नु होला, तर मैले भन्न चाहन्छु तपाईँलाई, मुस्लिम समुदायको व्यक्तिहरूको लागि एकदम बहुमूल्य स्थान इजरायलमा छ र साउदी अरबमा पनि छ। अनि इजरायलमा जुन मुस्लिमहरूको बहुमूल्य स्थान छ त्यसमाथि यहुदीहरूको अधिकार छ। इजरायल देशलाई यहुदीहरूले शासन गर्छ। अनि धेरै मुस्लिमहरूले यहुदीहरूलाई मन पराउँदैनन्, सबैले होइन, तर धेरै मुस्लिमहरूले यहुदीहरूलाई मन पराउँदैनन्। तर अब यहुदीले पनि मुस्लिमहरू बिहा गर्छन् आजभोलि, प्रेमको दयाले आत्माले भरिएको कारणले मुस्लिमहरूले पनि यहुदीहरूलाई, यहुदीहरूले पनि मुस्लिमहरूलाई बिहा गर्दैछन्, मिलेर चल्दैछन्, तर कोही कोही मात्रै। म तपाईँलाई किन यो डिटेलमा भन्दैछु, म तपाईँलाई विश्वयुद्ध कसरी हुन्छ र के हो म तपाईँलाई त्यो बुझाउन चाहन्छु, ध्यान दिनुहोला। र यो सुन्न जरुरी छ, एकदम ध्यान दिएर सुन्न जरुरी छ चाहिँ मैले तपाईँलाई भन्दैछु। धेरै मुस्लिम देशहरू जसले आफूलाई मुस्लिम देशको रूपमा चिनाउनुहुन्छ, जस्तै इरान, यस्ता यस्ता देशहरूले इजरायलमाथि अट्याक गर्छ र इजरायललाई पुरा खरानी पराउन चाहन्छ, इजरायल पुरै ध्वस्त होस् भन्ने चाहन्छ, इजरायलमाथि एउटा पनि यहुदी जीवित नरहोस्, सबै यहुदीहरू मरोस् भन्ने कति मुस्लिम समुदायले विश्वास गर्छ, कति मुस्लिम ग्रुपहरूले विश्वास गर्छ, सबैले चाहिँ होइन। कति धेरै मुस्लिम व्यक्तिहरू हुनुहुन्छ जो धेरै राम्रो हुनुहुन्छ, तर कति मुस्लिमहरू यस्तो हुनुहुन्छ जसले यहुदीहरूको विरुद्धमा आफैलाई खडा गर्नुहुन्छ। र मुस्लिमहरू चाहनुहुन्छ कति मुस्लिमहरू कि यहुदीहरू नाश हुन्, इजरायल नाश होस् र त्यहाँको पवित्र स्थान हाम्रो कब्जामा होस्, त्यहाँको पवित्र स्थान यहुदीहरूको कब्जामा होइन, हाम्रो कब्जा, हाम्रो रुल, हाम्रो अधिकारमा होस्। अनि मुस्लिम कन्ट्रीहरूको लिडरको रूपमा, पूर्ण रूपले लिडर त होइन, तर एज अ लिडर र रुलरको रूपमा अलिकति भए पनि, अलिकति होइन, अलि शक्तिशाली रूपमा साउदी अरबलाई हेरिन्थ्यो। अब साउदी अरब र इजरायलको बिचमा हात मिलाइएको घटनाहरू आउँछ। अब बिस्तारै तपाईँलाई न्युज आउँछ कि जुन साउदी अरब र इजरायल बिच शान्तिको करार बाँध्ने कुरा भएको थियो, त्यो बाँधियो, त्यो कुरा अगाडि बढ्यो भन्ने हुन्छ। अहिले चाहिँ तिनीहरूले डिस्कस मात्रै गर्दैछन् शान्तिको लागि। अनि अब जब त्यो हुन्छ त्यति बेला धेरै व्यक्तिहरूले, धेरै मुस्लिम समुदायहरूले, धेरै मुस्लिम देशहरूले साउदी अरबलाई पनि मन पराउने छैन। साउदी अरबले कसरी हाम्रो दुश्मनसँग हात मिलाउन सक्छ भनेर तिनीहरूले रिस पोख्नेछन्। यति बेला प्रभुले मलाई भन्नुभयो, धेरै अरब्सहरू, साउदी अरब या त विभिन्न मुस्लिम क्षेत्रहरूमा बस्ने मुस्लिम व्यक्तिहरूले प्रभु येशूलाई विश्वास गर्नेछन्, ग्रहण गर्नेछन्, बप्तिस्मा लिनेछन्। प्रभु तिनीहरूसँग भेट्नुहुनेछ। जसरी तिनीहरूले दर्शनद्वारा, सपनाद्वारा प्रभु येशूलाई देख्छन् र विश्वासी हुन्छन्। धेरै मुस्लिमहरूले येशूलाई आम्ने सामने देख्छन् सपना र दर्शनमा अनि विश्वासी हुन्छन्। हो, यसको स्केल बढ्नेवाला छ। येशूले भन्नुभयो यसको स्केल बढ्नेवाला छ। जति म तिनीहरूको सामने सपना र दर्शनद्वारा प्रकट हुन्थेँ त्योभन्दा बढी म प्रकट हुनेछु जब इजरायल र साउदी अरबले हात मिलाउनेछ। अनि त्यति बेला शान्तिको लागि हात मिलाउनेछन्, तर शान्ति भने हुने छैन। युद्ध र युद्धका हल्लाहरू सुरु हुनेछन् पहिलाभन्दा बढी। विश्वयुद्धको, तेस्रो विश्वयुद्धको चिन्ह। अनि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हामी क्रिस्चियनहरूले के गर्ने त यति बेला? के हाम्रो लागि यो नोक्सानी हो? के हाम्रो लागि यो फाइदा हो? मान्छे मर्नु, मान्छेलाई चोट लाग्नु, मान्छेले आफ्नो जीवन गुमाउनु कसैको लागि पनि फाइदा होइन। यो नराम्रो अवस्था हो। तर वचनमा लेखेको छ, संसारलाई घोर अन्धकारले ढाकेको छ, मेरो प्रकाश त माथि उदाउने छ, त उठ र प्रकाशमान हो, हेर मेरो महिमा म त माथि चम्काउने छु, मेरो ज्योति म त माथि चम्काउने छु। कति बेला? पृथ्वीलाई घोर अन्धकारले ढाकेको बेला। यो युद्ध पनि घोर अन्धकार हो। यति बेला क्रिस्चियनहरूको ज्योति र अभिषेक झन बढ्नेछ, झन फैलिनेछ, झन महान कामहरू हुनेछ। येशूले मलाई भन्नुभयो, मेरो दोस्रो आगमनमा मेरो दोस्रो आगमनमा म जब पृथ्वीमा आउनेछु त्योभन्दा पहिला धेरै मुस्लिमहरूले मलाई विश्वास गर्नेछन् र तीमध्ये कति धेरैलाई चाहिँ मारिनेछ। हेर्नु, हामी नेपालमा छौँ, कोही युएस होला, अस्ट्रेलिया होला, अमेरिका होला, क्यानाडा होला, तपाईँले प्रभु येशूलाई खुलेर उपासना र आराधना गर्न पाउनुहुन्छ। हेर्नु, मलाई धेरै विरोध भएको छ नेपालमा, अझै पनि हुन्छ। अब म ह्यान्डसम भएर हो कि शक्तिशाली भएर हो किन हो, मेरो पछि छोड्दैनन्, विरोध गर्छन् गर्छन्। खालि मैले केही गर्दैन, न त मैले कसैको छोरी बिगार्छु, न त मैले कसैलाई पिट्छु, न त म फोहोर फोहोर नै बोल्छु, न चोर्छु। सिधा मान्छे, म त झगडा पनि गर्दैन, आफ्नो काम गर्छु, प्रार्थना गर्छु, सेवा गर्छु, घर फर्किन्छु। तर पनि मान्छे विरुद्धमा खडा हुन्छन्। मान्छे कन्टिन्यू मेरो विरुद्धमा खडा भएर हाम्रो चर्च भत्काउन खोज्दा, फुटाल्न खोज्दा, हाम्रो चर्च हटाउन खोज्दा, हाम्रो नामो निशाना मेट्न खोज्दा हामी मेटिएको छैनौँ। प्रभुले हामीलाई झन् बढाउँदै हुनुहुन्छ अनि अझै बढ्नेछौँ हामी। तर मैले कसरी उत्साह पाउँछु थाहा छ? मैले यसरी उत्साह पाउँछु, कमसेकम जो हाम्रो मुस्लिम समुदायहरूले येशूलाई विश्वास गर्दै हुनुहुन्छ उहाँहरूले भन्दा धेरै कष्ट त मैले सहनु परेको छैन। मैले त थोरै कष्ट सहनु परेछ, खासै ठुलो कष्ट होइन मेरो लागि यो। मेरो भाइ मुस्लिम भाइ, मेरो मुस्लिम बहिनीहरू जसले येशूलाई विश्वास गरे र मारिन पर्यो, कति धेरै मारिन्छन् थाहा छ? कति मुस्लिमहरू मारिन्छन् अझै आजको डेटमा भन्दैछु मैले, मारिन्छन्, सताइन्छन्। हाम्रो कष्टहरू सानो कष्ट हो, कसैले जिस्कायो, कसैले तोडफोड गर्यो, त्यो सानो कष्ट हो। येशूले भन्नुभयो मेरो आगमन हुनभन्दा पहिला धेरै मुस्लिमहरूलाई सताइनेछ, जसले मलाई विश्वास गरे सताइनेछ र धेरै व्यक्तिहरू मारिनेछन्। त्यति बेला थाहा पाउनु कि मेरो आगमन नजिकै आएको छ र मिडल इस्टमा रगत बग्नेछ। मिडल इस्टमा रगत बग्नेछ। येशूलाई विश्वास गर्नेहरू, येशूलाई विश्वास गरेका प्रभुका छोराछोरीहरू जो मुस्लिम समुदायबाट आउनुभएको छ उहाँहरूलाई मारिनेछ, उहाँहरूलाई कष्टबाट भएर जानुपर्ने हुनेछ र त्यति बेला थाहा पाउनु होला कि अब येशू नजिकै हुनुहुन्छ। तपाईँलाई थाहा छ येशूको आगमन नजिकै छ। मिडल इस्टमा प्रभु येशूलाई विश्वास गर्नेलाई साँच्चैको कष्ट हुँदैछ धेरै ठाउँहरूमा, सबै ठाउँमा त होइन। अब हामीलाई परमेश्वर चाहिन्छ प्रियहरू। तपाईँलाई थाहा छ अब तेस्रो विश्वयुद्ध भयो भने कुन हात हतियारहरू प्रयोग गरिन्छ थाहा छ तपाईँलाई? न्युक्लियर मिसाइल्सहरू बनेको छ। यस्तो यस्तो न्युक्लियर हात हतियारहरू बनेका छन्। म तपाईँलाई एउटा सत्य घटना भन्न चाहन्छु, तपाईँलाई थाहा होला, धेरै व्यक्तिलाई थाहा होला। दोस्रो विश्वयुद्ध हुँदाखेरि जापान धेरै शक्तिशाली देश थियो युद्ध लड्नमा। जापानले धेरै युद्धहरू लड्यो, धेरै जित्यो, धेरै क्षति पुर्यायो। एक देशपछि अर्को देश लगातार जित्दै गयो। शक्तिशाली थियो जापान युद्धमा, सन्कीहरू जस्तो लड्थे तिनीहरू। केही गरेर पनि यिनीहरूलाई रोकथाम गर्न सकिँदैन, गाह्रो हुने भयो भनेपछि अमेरिकाले न्युक्लियर बम बनाएको थियो त्यति बेला। दोस्रो विश्वयुद्ध भनेको कति वर्ष पहिला, धेरै वर्ष पहिला। अमेरिकाले केही गर्दा नि नभएपछि जापानमा नागासाकी र हिरोसिमा भन्ने दुईटा ठाउँमा त्यो न्युक्लियर बम खसाले आकाशबाट, प्लेनबाट। त्यो न्युक्लियर बम जब खस्यो त्यो घटनामा जीवित भएका व्यक्तिहरू जो टाढा थिए, धेरै टाढा बसेका थिए, ती व्यक्तिहरू जो जीवित छन् तिनीहरूले गवाई दिएका छन्। डकुमेन्ट्रीहरू युट्युबमा छ, हेर्न सक्नुहुन्छ तपाईँले तिनीहरूको बारेमा। तिनीहरूले भनेका छन्, मानव हामीले टाढा हेर्दाखेरि देख्यौँ ठुलो सूर्य, त्यो बम जब खस्यो नि, बम खस्ने बित्तिकै पड्केपछि मानव ठुलो सूर्य पृथ्वीमा आएर अड्डेको छ र यस्तो गरेर हेरेको त आँखा पनि, हाम्रो ज्योति पनि लगभग आधी घन्टा, कसैको त एक घन्टा, कसैको त 2 घन्टा आँखाको ज्योति हरायो। त्यसको रोशनी, त्यसको प्रकाश, त्यसको तेज यति थियो, आँखाको रोशनीहरू हरायो। 2-3 घन्टासम्म कतिले त आँखै देखेनन्। अनि त्यो बम कस्तो थियो, त्यो न्युक्लियर बम यहाँ खस्यो भने यहाँ वरिपरिको मान्छेहरू त मरे, तर त्यो फैलिँदै गयो गर्दै, खरानी पनि नरहने गरी पग्लियो। तपाईँलाई थाहा छ, मानव बम पड्क्यो र यसरी पगाल्दै आयो तपाईँलाई।
मैनबत्ती पग्ले झैँ मानिसहरू पग्ले। अनि त्यसरी दोस्रो विश्वयुद्ध शान्त भएको। जापानले अब हामी लड्दैनौँ भनेर हात उठाए, जति बाँचेका थिए तिनीहरूले अब लड्दैनौँ भनेर हात उठाएपछि दोस्रो विश्वयुद्ध बन्द भएको थियो। त्यसको केही समयपछि जुन न्युक्लियर बम त्यति बेला खसालिएको थियो, कति वर्षसम्म जापानका व्यक्तिहरू अपाङ्ग जन्मे त्यो न्युक्लियर बमको केमिकलले गर्दा। त्यसको बास्ना जुन हावामा मिस्यो नि त्यसको केमिकल, त्यो न्युक्लियरको केमिकलले गर्दाखेरि मान्छेहरूले सास फेर्दाखेरि तिनीहरूको पेटमा भएको बच्चाहरू अपाङ्ग जन्मिन्थे कति वर्षपछि पनि। यस्तो हात हतियार न्युक्लियर बम। अब म तपाईँलाई भन्न खोज्छु के भन्न खोजेको मैले थाहा छ तपाईँलाई? त्यो न्युक्लियर बमको 500 गुणा शक्तिशाली, त्यो न्युक्लियर बमभन्दा 1000 गुणा शक्तिशाली न्युक्लियर बमहरू आज छ। कति गुणा रे? 500 गुणा, 1000 गुणा शक्तिशाली हात हतियारहरू, 1 गुणा 2 गुणा होइन। मानौ त्यो न्युक्लियर बम यहाँदेखि कति टाढा खस्यो र त्यहाँ ध्वस्तै पार्यो, रुखसुख बोट बिरुवा उब्जनी उर्वरा जमिन सबै सखाप भयो, त्यहाँको मान्छे मरे। त्यहाँको मान्छे मरे भने यहाँसम्म पनि असर गर्छ, त्यसको बास्नाहरू यहाँसम्म पनि आउँछ, त्यसको बास्नाले गर्दा यहाँसम्म असर गर्छ। कति मान्छे जो बमले मरे मरे, कति मान्छेले त्यो सास फेरेर तिनीहरूको फोक्सो बिग्रेर पनि मर्छन्। यस्तो कुरा संसारले अहिले बनाएको छ। त्यो कोसँग छ? रसियासँग छ सबभन्दा धेरै। यो मैले तपाईँलाई आत्माको प्रेरणाद्वारा भन्दैछु। हो, रसियाले जति क्लेम गर्छ त्योसँग छ, त्योभन्दा बढी रसियासँग हात हतियार छ। तेस्रो विश्वयुद्धमा सबभन्दा ठुल्ठुलो हात हुने व्यक्तिहरूमध्ये रसियाको हात पनि हुन्छ, जसले तेस्रो विश्वयुद्ध मचाउँछ संसारमा। रसियाले रुल गर्न चाहन्छ। रसियाले चाहन्न कि अमेरिकाले रुल गरोस्, रसियाले चाहन्छ कि हामी रुल गरौँ। अमेरिकाको डलर अनुसार पृथ्वीको युट्युबबाट पैसा आउँदा पनि डलरमा आउँछ, रसियन डलरमा होइन, अमेरिकन डलरमा। अमेरिकन डलरको मान्यता त्यति छ। रसिया चाहन्छ अब हामी शक्तिशाली भयौँ, हामी पनि लिडर हुनुपर्छ। त्यही भएर त्यसले युद्ध गर्छ र त्यसले युद्ध गर्दाखेरि युद्ध बढ्दै जान्छ र तेस्रो विश्वयुद्ध सुरु हुन्छ। र अब तपाईँलाई मैले भन्न खोजेको के हो? मैले त के तपाईँलाई डराउनु दिएको होइन, मैले तपाईँलाई डराउनु दिएको होइन। मैले भन्न खोजेको के हो? येशूले भन्नुभयो, हेर म आउनुभन्दा पहिला के हुनेछ? युद्ध अनि युद्धका हल्लाहरू सुन्नेछौ, देशका विरुद्धमा देश, जातिको विरुद्धमा जातिहरू खडा हुनेछन् र लड्नेछन्। अब मेरा प्रियहरू सुन्नुहोला, हाम्रो काम चाहिँ के हुन्छ? हाम्रो काम हामी झन्भन्दा झन् शक्तिशाली हुनुपर्छ। यो हाम्रो शरीरलाई हामीले यस्तो बनाउनु पर्छ कि हाम्रो शरीरलाई रोगले नछोस्। के भनेको होला उहाँले? हो, गएर सास फेर्दाखेरि यो हावामा जति पनि प्रदूषणहरू छ, गएर सास फेर्दाखेरि त्यो प्रदूषणहरू तपाईँको भित्र जाँदाखेरि त्यो जम्स र कीटाणुहरू तपाईँभित्रै मरोस्, तपाईँलाई नमारोस् त्यसले। के यो सम्भव छ? छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। तिनीहरूले केही विषादी कुरा खाइहाले, जानी जानी गरेर खाने होइन, यदि तिनीहरूले खाइहाले भने पनि तिनीहरू मर्ने छैनन्। आज सागसब्जी तपाईँले खाँदै हुनुहुन्छ, विषादी छ त्यहाँ, फलफुलमा विषादी छ। हेल्दी हुनको लागि मान्छेले फलफुल खान्छन्, त्यही फलफुलमा अनहेल्दी कुराहरू छ। मैले वचनको गहिराइमा एउटा सेसन बनाएर 4-5वटा भिडियो सुट गरेको छु, how to never get sick, कहिले पनि बिमारी नहुनुको लागि के गर्ने भनेर मैले 4-5वटा भिडियोहरू बनाएको छु। वचन अनुसार त्यहाँ मैले सिकाएको छु कसरी बिमारी हुन सकिन्न हामी, कसरी निरोगी हुन सकिन्छ, कसरी रोगले हामीलाई छुँदैन। हेर्नुहोस् मेरा प्रियहरू, तेस्रो विश्वयुद्ध आउँदैछ। हेर्नु, म तपाईँलाई भन्न चाहन्छु, असल दिनहरू आउँदैछन्, तर खराब दिनको लागि पनि तयार हुनुहोस्। डराएर कामेर बस्ने होइन, राम्रो सेवकाईसँग जोडिनुहोस् जसले तपाईँलाई राम्रो कुराहरू सिकाउँदैछ। झगडा गर्ने ततर मम भन्ने समय होइन। राम्रो सेवकाईसँग जोडिनुहोस्, आत्मिक हुनुहोस्। मेरो मन रुन्छ जब मैले मण्डलीको हालत देख्छु। आज साँचो वचनको प्रचार छैन, मान्छेहरू उपवास बस्न जान्दैनन्, बाइबल पढ्न जान्दैनन्, प्रार्थना गर्न जान्दैनन्, मान्छेहरू र परमेश्वर बिचको सम्बन्ध छैन। तर पृथ्वीमा हुन आएको कुराहरू डरलाग्दो र कठिन कुराहरू आउँदैछ पृथ्वीमा। अनिकाल, महामारी, युद्ध र युद्धका हल्लाहरू हुनेछन्। देशको विरुद्धमा देश, जातिको विरुद्धमा जातिहरू खडा हुनेछन्। त्यति बेला अन्धकारले संसारलाई ढाकेको हुन्छ, तर के तपाईँ ज्योतिले भरिनु भएको छ? के तपाईँमा ज्योति छ? हालेलुया। के तपाईँमा ज्योति छ? के तपाईँमा शक्ति छ? के तपाईँ भित्र शक्ति छ र त्यो शक्ति तलमाथि इलेक्ट्रिसिटी करेन्ट चाहिँ बग्छ? ओ जिजस। के तपाईँमा शक्ति र सामर्थ्य छ? के तपाईँको दिमाग नयाँ भएको छ? Renew your mind. के तपाईँको मन, यो दिमाग, के तपाईँको यो मन हरेक दिन उहाँको उपस्थितिमा नयाँ हुन्छ शक्तिको साथ? प्रियहरू, आफ्नो मन नयाँ गर्नुहोस्। प्रियहरू, प्रार्थना बस्नुहोस्, अन्य भाषा बोल्न सिक्नुहोस्। र वचनको गहिराई तपाईँले एक्सिडेन्टली हेरेको होइन, परमेश्वरले तपाईँलाई ल्याएको, यहाँ स्वर्गदूतले तपाईँलाई डोराएर ल्याएको, परमेश्वरको आत्माले तपाईँलाई यहाँ डोराएर ल्याउनु भएको। र हामीले यसरी वचनको गहिराई सुट गर्नुभन्दा पहिला उहाँले हामीलाई यो पहिल्यै भन्नुभएको थियो जे हुनेवाला छ। उहाँले भन्नुभएको थियो वचनको गहिराई चारैतिर फैलिनेछ। मलाई मात्रै होइन, मसँग जोडिनुभएका प्रभुका अरू छोराछोरीहरूलाई पनि परमेश्वरले दर्शनद्वारा भन्नुभएको थियो कि यो वचनका बिउहरू सबैतिर फैलिएर बग्नेछन्, जानेछन्। जब हाम्रो वचनको गहिराई कसैले हेर्थेन, 100जनाले पनि हेर्थेन, त्यति बेलाबाट परमेश्वरले भन्नुभएको थियो कि वचनको गहिराईबाट मैले धेरै व्यक्तिलाई आशिष दिनेछु। प्रियहरू, यो समय मिस नगर्नुहोस्। ज्योति हुने समय हो, शक्ति हुने समय हो, संसारको लागि आन्सर, एउटा एन्सर बन्ने समय हो, उत्तर हो हामी यो संसारको निम्ति। संसारले प्रश्न सोध्छ, उत्तर तपाईँ र हामी हो। संसारले येशूलाई देख्न चाहन्छ, तपाईँभित्र देख्नेछ त्यसले। शक्ति सामर्थ चर्चमा फर्किआउनेछ। एउटा भिडियोमा मैले भनेको थिएँ चर्चहरूमा शक्ति छैन। कति व्यक्तिहरू गुरुबाहरू रिसाएर कति धेरै कमेन्ट गर्नुभयो। छैन, म फेरि भन्दैछु, विभिन्न चर्चहरूमा शक्ति छैन। सबै चर्चहरूमा छैन भनेको होइन, तर कति धेरै चर्चहरूमा शक्ति छैन। किन छैन त? किन भन्दा हामीले त्यति प्रार्थना गर्दैनौँ जति गर्नुपर्ने हो। हामी त्यसरी उपवास बस्दैनौँ जति बस्नुपर्ने हो। हाम्रो दिमागलाई, मनलाई नयाँ गर्न सकेका छैनौँ हामीले जसरी गर्नुपर्ने हो। ख्रिस्टको हृदय हामीले पाएका छैनौँ, हामीलाई त्यो पाउनुपर्ने हो। यसकारण शक्ति छैन। हामीलाई शक्ति चाहिन्छ, रियल पावर, साँचो शक्ति। म तपाईँलाई भनिदिउँ, तेस्रो विश्वयुद्धको हामी नजिक नजिक छौँ। डरलाग्दो र नराम्रो परिस्थितिहरूको हामी नजिक नजिक छौँ। अब हामीले त्यो देख्नेछौँ जुन कसैले देखेन। हामीले यस्तो नराम्रो परिस्थितिहरू देख्नेछौँ जो कसैले देखेन हामीभन्दा पहिला जन्मेकाहरूले। हामीले अनिकाल, गरिबी, नराम्रो अवस्थाहरू देख्नेछौँ, तर हामीले यस्तो जागृति पनि देख्नेछौँ जो कसैले देखेन। हामी अन्त्यको दिनमा छौँ। ती दिनहरूमा म मेरो आत्मा सबैमाथि खनाउनेछु। त्यो अन्त्यको दिनमा म मेरो आत्मा सबैमाथि खनाउनेछु। जवानहरूले अगमबाडी गर्नेछन्, छोराछोरीले दर्शन देख्नेछन्, बुढाहरू स्वप्नदर्शी हुनेछन्। र हामी यो समयमा छौँ। हामीले आत्माको यस्तो काम देख्नेछौँ जुन कहिल्यै देखेनौँ। पृथ्वी अँध्यारो हुँदै गर्दा नडराउनुहोस्। म डराउँदैन, म त खुसी हुन्छु। हो, रात पर्यो, अब बल्ल परमेश्वरले मलाई दिनुभएको ज्योति चम्किन्छ। उज्यालोमा त मेरो ज्योति के चम्किन्छ? पृथ्वीमा शैतानले अन्धकार लिएर आउन चाहन्छ, युद्ध लिएर आउन चाहन्छ, अनिकाल लिएर आउन चाहन्छ, भाइरस लिएर आउन चाहन्छ। परमेश्वरले पृथ्वीमा आफ्नो ज्योति लिएर आउन चाहनुहुन्छ। पृथ्वीलाई अन्धकारले ढाकेको बेलामा मेरो ज्योति तमाथि उदाउनेछ। ज्योति आउँदैछ, ज्योति आइसक्यो, अब तपाईँमा उदाउन बाँकी छ। तपाईँ उठ्नुहोस्, खडा हुनुहोस्, प्रार्थनामा उठ्नुहोस्, दुर्बल घुँडाहरू बलियो बनाउनुहोस्, कमजोर हातहरू उचाल्नुहोस् उहाँको उपस्थितिमा, प्रार्थनामा, अन्य भाषा बोल्दै, प्रार्थना गर्दै, उपवास बस्दै। आफ्नो आदरणीय गुरुबाहरूको आदर गर्नुहोस् जसले तपाईँलाई वचनबाट सिकाउँदै हुनुहुन्छ, जानी नजानी भए पनि। हेर्नुहोस् मेरा प्रियहरू, हामीले त्यो नराम्रो अवस्थाहरू देख्नेछौँ, त्यो घटनाहरूको बारेमा हामीले सुन्नेछौँ। भर्खर मर्नुहुन्न हो तपाईँ, छ कति वर्ष म बस्छु, जन्मिन्छु, मर्छु, यो गर्छु भन्नुभएको छ नि। तपाईँ बस्दा, जन्मेर मर्दासम्म तपाईँले यस्तो कुरा देखेर जानुहुन्छ, भन्नुहुन्छ बाफ्रे यस्तो पनि हुन लेखेको थियो मेरै पुस्तामा। कति व्यक्तिहरूले लकडाउन देखेका थिएनन्, यस्तो लकडाउन। बुढा बुढा व्यक्तिहरू जो हाम्रो चर्च आउनुहुन्छ, उहाँले भन्नुभयो कहिल्यै हामीले त यस्तो देखेनौँ, लकडाउन भनेको के हो, ढोका थुनेर बस्नुपर्ने, डराएर, बाफ्रे यस्तो त कहिले देखेन।
लकडाउन भर्खर भर्खर खुल्न लागे जस्तो भएको छ, सलह आयो। सलह तपाईँतिर आयो कि आएन? हाम्रो एरियामा सलह आयो। सलह भनेको ठुलो खालको फटेङ्ग्रा जस्तो उडेर आउँथ्यो, हुलका हुल। हामी सानोबाट बुढो भइसक्यौँ, 70, 75, 80 भइसक्यौँ, हामीले कहिले यस्तो सलह देखेनौँ, कहिले यत्रो हुलमा बथानमा देखेनौँ। ओहो, के देख्न परेको होला, अझै के के देख्न बाँकी छ होला, अझै बहुत धेरै देख्न बाँकी छ। तर पृथ्वीलाई अन्धकारले ढाकेको बेलामा तपाईँ डराउने होइन, किन भन्दा तपाईँ ज्योति हो, तपाईँ ज्योति हो। तपाईँ उहाँको प्रकाश र ज्योति उदाउँदैछ, महिमा ओर्ल्याउँदैछ तपाईँमा। हालेलुया। र मेरा प्रियहरू, यो तपाईँ र हाम्रो दिन हो। This is our day. तपाईँ र हाम्रो दिन हो रोगी निको पार्नको लागि। तपाईँ र हाम्रो दिन हो आशा नभएकालाई प्रचार गरेर उसको हृदयमा आशा दिनको लागि। तपाईँ र हाम्रो दिन हो दुष्टात्मा धपाउनको लागि। तपाईँ र हाम्रो दिन हो आश्चर्य कर्म गर्नको लागि। अब्राहम, इसहाक र याकुबका परमेश्वर आज पनि जीवित हुनुहुन्छ। एलियाको परमेश्वर खोइ, जसले आगोहरूद्वारा उत्तर दिनुभयो, खोइ? ओ प्रभु, एलियाको परमेश्वरले आगोद्वारा उत्तर किन दिनुभयो? किनकि एलियाले बलिदान चढाए। एलियाको बलिदान ठुलो थियो, उसले बाछा काटेको थियो। बाछा कति ठुलो हुन्छ? उसले सानो परेवा काटेको भए यत्रो सानो परेवालाई भस्म पार्नको लागि सानो आगो आउँथ्यो, यस्तो भस्म भयो। यति ठुलो बलिदान थियो उसको। त्यो ठुलो बलिदानलाई भस्म पार्नको लागि, स्वीकार्नको लागि परमेश्वरको ठुलो आगो ओर्लिआयो। वरिपरि पानी थियो, कति गाग्रा पानीहरू, त्यो पानी पनि सुक्यो। तपाईँको बलिदान कस्तो छ, कति धेरै छ? प्रार्थनामा बलिदान, प्रार्थनाको जीवन बलिदान हो, उपवास बस्नु बलिदान हो, बाइबल पढ्नु बलिदान हो, दशांश भेटी दिनु बलिदान हो, अन्य भाषा बोल्नु बलिदान हो, परमेश्वरको महिमाको लागि समय निकालेर उहाँसँग समय बिताउनु बलिदान हो, शनिबारको दिन काम नगरेर चर्च जानु बलिदान हो। बलिदान जति सानो त्यति सानो आगो हुन्छ, बलिदान जति ठुलो त्यति ठुलो आगो हुन्छ। हेर्नु मेरो जीवनमा कति आगो छ। हो, कति जब मलाई देख्नुहुन्छ तपाईँ भिडियोमा देख्दा जस्तो हुनुहुन्न, झन् ह्यान्डसम हुनुहुन्छ भन्छ होला, त्यो कमले भन्छन् त्यस्तो। तर मैले भन्न खोजेको मान्छेले मलाई हेर्छन् भन्छन् तपाईँ त बहुत जवान हुनुहुन्छ, तर रोगी निको हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ। एउटा भिडियो हाम्रो टिमले हाल्यो, त्यो भिडियो कति धेरै, कति छिटो कति धेरै भ्यू आयो, तर भिडियो डिलिट गरिदियो युट्युबले। किन भन्दा यस्तो सडेगलेका शरीरहरू निको भएको चमत्कारहरू त्यहाँ थियो, 4-5 चमत्कारहरू एकैचोटि जोइन गरेर हालेको भिडियो। युट्युब डराएर युट्युबले उसको अल्गोरिदम, उसको रुल्सहरू ब्रेक भयो, यस्तो डरलाग्दो भिडियो हाल्नु पाउँदैन भनेर भिडियो नै रिमुभ गरिदियो। यस्ता ठुल्ठुलो चमत्कार जुन युट्युबमा हाल्न सकिँदैन, त्यो हाम्रो वरिपरि परमेश्वरले गर्दै हुनुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको के हो, हाम्रो जीवनमा यो आगो किन छ? मैले बहुत बलिदान दिएछु, घमण्डले भनेको होइन, मैले बलिदान दिएछु र आगो छ। बलिदान कठिन छ, तर दिनुहोस्, आगो आउँछ, आशिष आउँछ, सफलता आउँछ, ज्योति आउँछ। हालेलुया। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा। जसै संसारमा अन्धकार नराम्रो परिस्थितिहरू आउँदैछ, तपाईँको ज्योति हामी माथि उदाउँदैछ। संसार अँध्यारो हुँदै गए झैँ तपाईँको ज्योति हामीमा झन्भन्दा झन् बढ्दैछ, प्रकाशमान हुँदैछौँ। पिता, हामी तपाईँको महिमाको लागि धन्यवाद, तपाईँको ज्योतिको लागि। हातहरू उचाल्नुहोस्, मसँग एक मन हुनुहोस् र परमेश्वरलाई भन्नु, परमेश्वर म तपाईँको ज्योति ग्रहण गर्दछु, म रिसिभ गर्छु तपाईँको ज्योतिलाई। हे परमेश्वर, तपाईँले आफ्नो मुहारबाट बगाउँदै गर्नुभएको त्यो ज्योतिलाई म रिसिभ गर्छु, तपाईँको महिमा जो बग्दैछ त्यसलाई म रिसिभ गर्छु, लिन्छु म त्यो ज्योतिलाई र म उठ्छु र म प्रकाशमान हुन्छु तपाईँको निम्ति। संसार अँध्यारो हुँदै गर्दा म डराउँदिनँ, किन भन्दा म उज्यालो हो, म ज्योति हो र म ज्योतिको सन्तान हो। धन्यवाद येशू। ओ मेरो परमेश्वर, हे परमेश्वर, तपाईँले भन्नुभयो उज्यालो होस् र उज्यालो भयो। तपाईँको मानिसहरूको जीवनबाट हरेक अन्धकारको परिस्थितिको लागि म वचन बोल्दछु परमेश्वर, ती अन्धकारमय परिस्थितिमा उज्यालो होस्, उज्यालो होस्, उज्यालो होस् येशूको नाउँमा। बिमारीको त्यो अन्धकारमय परिस्थितिमा उज्यालो होस् येशूको नाउँमा। गरिबीको अँध्यारो परिस्थितिमा उज्यालो होस् येशूको नाउँमा। डिप्रेसनको अन्धकारमय परिस्थितिमा उज्यालो होस् येशूको नाउँमा। ज्योति चम्क्योस्, उज्यालो होस् येशूको नाउँमा। हालेलुया, धन्यवाद येशू। रोगीहरू परमेश्वरले निको पार्दै हुनुहुन्छ।
हालेलुया। उहाँले निको पारिदिनुहुन्छ। कम्मरका समस्याहरू निको पारिदिनुहुन्छ। आफ्नो कम्मर हल्लाएर हेर्नुहोस्, चेक गर्नुहोस् तपाईँको कम्मर, तपाईँ निको हुँदै हुनुहुन्छ। हालेलुया। मैले खुट्टा देख्दैछु, जुन खुट्टा सुन्निएको छ, तपाईँ केटी मान्छे हो, तपाईँको खुट्टा देखेर मैले थाहा पाउन सक्छु कि यो सुन्निएको छ र तपाईँ केटी मान्छे हो। र तपाईँको खुट्टाको स्वेलिङ घुँडामा पनि सुन्निएको छ। येशूले तपाईँको स्वेलिङ निको पारिदिनुहुन्छ। तपाईँको सुन्निने समस्या निको हुँदैछ येशूको नाउँमा। तपाईँको जसको यो घुँडा सुन्निने समस्या छ, तपाईँको पिसाबमा पनि तपाईँले समस्या पाउनुहुन्छ। पिसाबमा इन्फेक्सन जस्तो, पिसाब पोले जस्तो। परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ। तपाईँको किडनिजलाई, तपाईँको पिसाब थैलीलाई, किडनीहरूलाई निको पार्दै हुनुहुन्छ येशूको नाउँमा। र तपाईँको स्वेलिङहरू गायब हुँदैछ येशूको नाउँमा। हालेलुया, आमेन, आमेन।